नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। दर्शकवृन्द, the Henley पासपोर्ट इन्डेक्सले संसारको सबैभन्दा राम्रो र खराब पासपोर्टको सूची प्रकाशित गरेको छ। सूचीमा जापानको पासपोर्ट पहिलो नम्बरमा परेको छ। जापान अब लिडर बोर्डको उच्च स्थानमा छ। सबै प्रक्रिया पूरा गर्ने हो भने जापानी पासपोर्टले 191 देश सजिलै पुग्न सकिन्छ। जापानको पासपोर्टले धेरै देश सजिलै जान पाउने भएकै कारण यो उच्च स्थानमा पर्न सफल भएको हो। अर्थात् जुन पासपोर्टले अन्य धेरै देशहरूमा यात्रा गर्न सम्भव छ, त्यही आधारमा द हेनले यो सूची तयार गरेको जनाइएको छ। सिंगापुर दोस्रोमा, जर्मनी र दक्षिण कोरिया तेस्रो नम्बरमा परेका छन्। त्यसपछि इटाली र फिनल्यान्ड, स्पेन लगायतका देशहरूको नाम उक्त सूचीमा परेका छन् र त्यही सूचीको 101औं स्थानमा नेपालको नाम समेत रहेको छ। सूचीमा त हटायो नेपाल, तर नेपालको पासपोर्ट राम्रोमा नभएर नराम्रोमा पासपोर्टको सूचीमा राखिएको छ। संसारको 38 देशमा मात्र जान मिल्ने भएका कारण नेपालको पासपोर्टलाई खराब सूचीमा राखिएको हो। खराब पासपोर्टको सूचीमा नेपाल 101औं स्थानमा पर्दा नेपाल अघि उत्तर कोरिया र सुडान सम्मत परेका छन्, जबकि ती देशहरूमा बाह्य तथा आन्तरिक तनाव तथा आर्थिक स्थिति खासै राम्रो नभएको मुलुक भित्रमा पर्दछन्। यता नेपालले विश्वकै सुन्दर पर्यटकीय स्थलको सूचीको पहिलो नम्बरमा पर्दा नेपाली पासपोर्ट भने खराबको सूचीमा पर्नु कस्तो विडम्बना। सन् 2020लाई हामीले पर्यटन वर्षको रूपमा मनाइरहेका छौँ। विश्वको हर कुनाबाट पर्यटक नेपाल आउन भन्ने चाहन्छौँ, तर यही वर्ष 2020मा नेपालको पासपोर्टलाई विश्वले रुचाएको छैन। विश्वकै प्रमुख पर्यटकीय गन्तव्य नेपाल, जसलाई वास्तवमै धरतीको स्वर्ग मान्न सकिन्छ, तर यही स्वर्गका नागरिकहरूलाई विश्वका धेरै मुलुकहरूमा आफ्नो पासपोर्ट देखाउनुभन्दा लुकाउनु बेस भन्ने जस्तो अवस्था सिर्जना भएको छ। अब तथ्याङ्क सार्वजनिक भए पछाडि विदेशी भूमिका हाम्रो पासपोर्ट देखाउँदा हामीले पाउने प्रतिक्रिया कस्तो रहला? विश्वको खराब पासपोर्टधारी नागरिकका रूपमा हामी परिचित हुँदा त्यो व्यक्तिलाई त्यो क्षणभन्दा नरमाइलो सायदै अरू लाग्ने छैन। शान्तिका प्रवर्तक गौतम बुद्ध, जसले सारा विश्वलाई अहिंसाको पाठ सिकाए, उनैको जन्मभूमि आज अपहेलित बन्न पुगेको छ। विश्वमा सगरमाथा जस्तो अग्ला धरतीमा रहेको अर्को कुनै चिज छैन, तर त्यही सगरमाथाको देशका नागरिकहरूले आज शिर निहुर्याउनु पर्ने स्थिति आएको छ। गर्विलो हाम्रो छाती निचोरिएको कागती जस्तो बनिरहेको छ। 38 बाहेक विश्वका अन्य धेरै मुलुकमा जाँदा के के न के के काम बिगार्छ जस्तो गरी केरकारमा पर्नु परेको छ। नेपाली पासपोर्ट देख्न साथ अनावश्यक शङ्का र दोस्रो वा तेस्रो दर्जाको नागरिक सरहको अपमानयुक्त व्यवहार हामीले खेप्नु परेको छ। आखिर किन नेपाली पासपोर्टलाई संसारले पत्याउन सकेको छैन? दोष यस्ता सूची सार्वजनिक गर्ने संस्थाको त बिल्कुल होइन। यहाँ कोही दोषी छन् भने त्यो हामी स्वयं नागरिक हो। हाम्रो राज्य व्यवस्था अनि हाम्रो सरकार नै यसको दोषी हो। विदेशीले हामीलाई त्यसरी नै चिन्छन् जसरी हामीले आफूलाई चिनाउँछौँ। हाम्रो गैर जिम्मेवारीपन, हाम्रो अभद्रता, हामीले पाएको नमिठो झोलेको ट्याग, पासपोर्टको दुरुपयोग, वैदेशिक रोजगारीमा बढ्दो निर्भरता, देशको अर्थव्यवस्था, राजनीतिक नेतृत्व र नीतिगत व्यवस्था, राष्ट्रको अन्तर्राष्ट्रिय छवि यसका केही कारक हुन्। द हेनले पासपोर्ट इन्डेक्स अन्तर्राष्ट्रिय एयर ट्रान्सपोर्ट अथोरिटीले प्रदान गरिएको डाटामा आधारित छ। यसको मतलब नेपाली पासपोर्टको स्तर कुन हदसम्म तल परेको छ, जुन 101औं स्थानमा र्याङ्किङमा पर्दा स्पष्ट भएको छ। दोस्रो विश्वयुद्धमा जर्जर र विक्षिप्त बनेको जापानका नागरिक आज संसारकै सबैभन्दा बढी 191 देशमा सजिलै पुग्न सक्छन् र यो सब जापानी नागरिक आफैले गर्दा सम्भव भएको हो। आर्थिक विकास र समृद्धिका लागि त्यस देशले देखाएको दृढता, विश्वास, मेहनत र सबैभन्दा बढी माटो सुहाउँदो नीतिले आज जापान लिडर बोर्डको उच्च स्थानमा छ। जापानले बारुद भरिएको माटोलाई हिरा बनायो, तर हामीले हिरा सरी माटोलाई अझै चिन्न सकेका छैनौँ। मरुभूमिका हामी हिरा बनाइरहेका छौँ, तर हाम्रो हिरा हराएर जान थालेको छ। प्राकृतिक प्रचुरता र कसैको उपनिवेश बन्नु नपरे पनि हामी आफ्नै खुट्टामा आफै उभिने कोसिससम्म गर्न सकेका छैनौँ। उच्च नैतिकता, आदर्श, सम्मान, विश्वासको कमी र सबैभन्दा बढी अपारदर्शी र भ्रष्ट राजनीतिले हामी यति गाजिएका छौँ कि आज विश्वले नेपाली भनेर मुस्किलले चिन्छ र चिने पनि हाम्रा लागि उसको दृष्टि हेपहा हुने गर्दछ। तर अब यो नजरमा परिवर्तन ल्याउने पहिलो प्रयास हामी आफैबाट सुरु गर्नुपर्छ। हामी नपुगेको कहाँ छ र?
सबै स्थानमा आफ्नो गर्विलो पहिचान छोड्ने प्रयास गरौँ। नयाँ ठाउँमा तपाईले गरेको कर्मले तपाईको मात्र होइन, तपाईको देशको इज्जतमा पनि आँच आउँछ। विश्वमा नेपालीले सम्मान पाउन नसक्नु हामीसँग भएको गरिबी, शिक्षा, स्वास्थ्य, सामाजिक पछौटेपन र हाम्रो व्यवहार नै मूल कारक हुन्। यी कुराहरूसँग राज्य संवेदनशील, जवाफदेहिता अनि जिम्मेवार भयो भने त्यो दिन टाढा छैन जसरी प्रमुख गन्तव्यको सूचीमा पहिलो नम्बरमा अटायो हाम्रो नेपाली पासपोर्टले अनि अवश्य पहिलो नम्बर नै पाउनेछ। सो कि नेपाली समृद्ध नेपालको नारा मात्रै होइन, त्यसलाई मूर्त रूप दिन ढिला गर्नुहुन्न। सक्छौँ शिर उचो बनाऊ, सक्दैनौँ शिर निहुराउने काम कसैले नगरौँ। यसबारे तपाईँको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।